भनेर धाग्ला जस्तो मानिएको छु। धेरै धाग्न लगाऊ है, धाग्न लगाऊ भनिदिएको छु। एक एक बाक्सिङ हान्ने भनेपछि कहिल्यै नउठ्ने गरी ठाउँको ठाउँ ढलाउला नि फेरि। के रे, के रे, के रे, तैँले एक एक बाक्सिङ हानेर हामीलाई ढाल्छस् रे। ओइ साथी, हेर त तँलाई र मलाई के भन्छ यसले। तेरो रिस उठेन? कस्ता कुरा गर्छस् यार, रिस त तेरो भन्दा पनि धेरै उठेको छ। तर के गर्नु, के गर्नु यार, यसलाई हान्ने भने पनि 50,000 जति चाहिन्छ, गोजामा 1 रुपियाँ छैन, अनि हानी माग्ने भने पनि बिज्यात हुन्छ। त्योभन्दा बरु नबोले आनन्दै हुन्छ, चाल्न घर क्या तयार भयो क्या, चुप लागेर बस। यो मकैलाई बोल्न दे क्या यार। हो, यस्तै गरेर मदेखि डराउनु पर्छ क्या।
ए मकै, चुप लागेर बस्न त पनि यार, कति झगडा गर्न न्यु खोज्दो रहेछस् यार। अगाडिदेखि मैले देखिरहेको छु, बिचरा काँक्राहरूले केही चालै गरिरहेको छैनन्, अनि यो हानिदिन्छु त्यो हानिदिन्छु भनेर ठुला ठुला कुरा गरिरहेको छ यार। भयो त, अब उनीहरू चुप्प लागेर बसिरहेका छन्, तँ पनि चुप्प लागेर बस्न।
त बिचमा बोल्ने को होस् बौला, यिनीहरूको पक्ष लिएर किन बोल्छस्, हँ?
ए मकै यार, त यार कस्तो घिची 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 गर्दो रहेछ यार, कस्तो अबुझाउ मकै रहेछ यार। चुप लागै चुप लाग भनिदिएको छु, फेरि मेरो पारा तातियो भनेपछि म फेरि काँक्रा जस्तो सोच्ने मान्छे होइन नि। म चराम चुरुम पारे भाँचेर सोरसार पारेर पोलपाल पारेर काराम किरिम पारी खाएर गु बनाएर टोइलेटको भुँडमा हालिदिउँला नि फेरि। कस्तो झ्याउ गर्छ यार, ठुला ठुला कुरा गर्छ यार।
खान्छस्, खान्छस्। यदि तेरो दम छ भने खाएर देखा त, खाएर देखा त, घाँटीमा अट्किएर भत्तकै पारेर मारिदिनु।
ए भयो क्या यार मकै यार, तिमी पनि यार कस्ता उ गर्छौ यार, उता भयो क्या भयो, खाँदैन यार, कस्तो झ्याउ कुरा गर्छौ यार।
ए मालिक, योसँग बरबर गरेर केही काम छैन, छोडिदिनु। एउटा आगो एउटा पानी हुनुपर्छ अनि झगडा शान्त हुन्छ। छोडिदिनु, जति बोल्नु भयो त्यति झगडा हुन्छ। आज यसलाई के भएको छ खै त?
अँ, सही भन्यौ काँक्रा तिमीले, आज यसलाई के भएको छ यार, छिल्ली छिल्ली बोलिरहेको छ यार।
आज मेरो लास्टै रिस उठिया छ। ज्यादा तिमीहरू बरबर बरबर नगर, गइहाल त, गइहाल त, मलाई एकान्तमा बस्न देऊ त।
होइन है मकै, के रिस उठ्यो फेरि?
मेरो बुढी पहिलाकै त्यही भएर लास्टै टेन्सनमा छु क्या म।
ए, त्यसो भए त रिस उठाउनु जायजै हो यार। मकै यार, ठिक छ, ठिक छ, ठिक छ। ओ काँक्रा नबोल, आज यस्तो बेला लास्टै टेन्सन भए हुन्छ, डिप्रेसनमा जानु भयो होला, नबोल। कसले लगिदिएछ मकैजी तपाईँको श्रीमती?